सपना थियो, मेरो घर परिवारको सपना थियो, मेरो बाउको इज्जत थियो, सबै गयो नि दाइ।
Katha Today, everything everyone has a story. पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालहरूमा हिमालयन रोडी सिजन 3 को नेपाल गन्स अडिसनको एउटा भिडियो क्लिप निकै चर्चित भइरहेको छ। प्राय नकारात्मकताले नै चर्चा पाउने सामाजिक सञ्जालहरूमा रामचन्द्रको स्टोरी, दर्द र सङ्घर्षले भरिपूर्ण कथालाई फेसबुक र युट्युब जस्ता प्लेटफर्ममा खोजी खोजी हेरिँदैछ अहिले, अनि मजाले सेयर पनि हुँदैछ। हुन त समस्या र पीडा नभएको मान्छे कहाँ पो पाइन्छ र, तर पनि 27-28 वर्षे यी युवकमा बिना सित्ती कसैको राजनैतिक स्वार्थ परिपूर्तिको लागि जेल परेको ती काला रात्रिहरू साक्षी छन्। एउटा 19 वर्षे युवा जो विकट ठाउँमा बसेर बाबुले देखेको सपना म पुरा गर्छु भन्ने आँटका साथ लाहुरे बन्न कम्मर कस्छ अनि ट्रेनिङको लागि लागि परिरहेकै हुन्छ। त्यसै बखत गाउँमा एउटा मेला लाग्छ। गाउँकै मेलामा ऊ जान्छ। त्यहाँ गएको बेला झगडा हुन्छ। झगडामा ऊ सामेल पनि हुँदैन, तर त्यही बखत एक राजनैतिक पार्टीका नेताको निधन हुन्छ अनि त्यो निधन यति कोलाहल बन्छ गाउँनैभरि त्यहाँका युवाहरूलाई खच्चाखच जेलमा जाक्न थालिन्छ। त्यो लिस्टमा रामचन्द्रको नाम पनि थियो अनि जेलमा पर्छ रामचन्द्र। 81 उजाला दिनहरू परिकल्पना गरिरहेका उसका आँखाले डरलाग्दा भविष्य अगाडि देख्छ। बुबाको निकै सम्मान गर्ने यो युवक देशको कानुनलाई त्यसपछि धिक्कार्न थाल्छ। उसले पाएको पीडा बिना सित्तीको थियो। उसले कानुनको संरक्षकलाई पनि धिक्कार्छ अनि जेलमा उसको दिनहरू व्यतीत हुँदै जान्छ। उसका बाबु बाहिर उसलाई छुटाउनका लागि भनेर दिन रात एक गरेर लागि पर्छन्, तर कसैको केही सिपै लाग्दैन। 2 वर्षसम्म उसको केसमा छलफल हुन्छ, बहस चल्छ, तर त्यो चलि नै रहन्छ। अलिकति उसको केही आश थियो, मलाई कानुनी रूपबाट अपराधी त तय गरिसकेका छैन नि भन्ने, तर त्यो आशमा तुषारापात तब लाग्छ जब उसले 21.5 वर्षको जेल सजाय पाउँछ। अपराध कसुर फैसला हुँदै ऊ रुन्छ, कराउँछ, चिच्याउँछ, म निर्दोष हुँ भन्दै बिन्ती बारम्बार गर्छ। तर अन्धो कानुनका संरक्षकले कानुनको आँखा मात्र होइन, कानमा पनि पट्टी बाँधिदिएका थिए। त्यसपछि उसका अँध्यारा रातहरू, उसका काला रातहरू दिन पनि कालै व्यतीत हुँदै जान्छ। 5 वर्ष कट्छ। जेलमा राम्रो आचरण देखाएको भनेर उसले रिहाई पाउँछ अनि ऊ जेलबाट बाहिर निस्किन्छ। तर समाज त्यही नै हो। समाजले उसलाई अपराधीको ठप्पा लगाइसकेको छ अनि त्यसमाथि कानुनी रूपबाट पनि ऊ अपराधी भइसकेको व्यक्ति, ऊ निर्दोष साबित हुनै सक्दैन। घर छिमेक टोलको कुरा सुन्दा सुन्दा उसका बाबु पनि उसका निर्दोषपनलाई वास्ता गर्न छाडेको जस्तो भान रामचन्द्रलाई हुन थाल्छ। देशमा ऊ एउटा अपराधी भयो। बाहिर जान कानुनी मान्यता पुरा गरेर ऊ सक्दै सक्दैन, तर बुबालाई छोरोले पनि केही गर्यो है भन्ने देखाउने चाहना उसमा तीव्र छ। 55 लाख जति बाबुलाई खोज्न लगाएर उसले दलाललाई बुझाउँछ अनि हिँडेरै सपनाको देश मानिने अमेरिका जान कम्मर कस्छ ऊ। तर त्यो बाटो पनि कहाँ सहज भयो र उसलाई। वर्ल्ड एक्सट्रिम जङ्गल पानामाको बाटो हुँदै इलिगल वेबाट दलालले उसलाई लिएर जान्छन्। सुरुमा उनीहरू इन्डिया, रसिया, बार्सिलोना हुँदै कोलम्बिया गए, तर त्यहाँ पनि माफियाको फन्दामा नराम्रोसँग फसे। त्यसपछि कानुनी रूपमा फेरि अमेरिकामा कारबाही सुरु भयो रामलाई। हुन त नेपाली वकिल थिए त्यहाँ, तर बिरानो देशमा भाषा र फर्कने देश एकै भए पनि ती वकिलले कुनै दया देखाएनन् अनि फेरि केही समय रामचन्द्र अमेरिकाकै जेलमा परे। जेलमा पर्नु र निक्लिनु उनको लागि त्यति धेरै पीडादायी थिएन, तर अर्को पीडा सधैँ नै कायम रहिरह्यो। बुबाले के सोच्नुहुन्छ, बुबा कस्तो फिल गर्नुहुन्छ? रामचन्द्रलाई गत जुलाई 13 मा अमेरिकाबाट डिपोर्ट गरिदियो नेपालको लागि। अहिले राम नेपालमै छन्। उनी घर त जान्छन्, तर बुबासँग खासै बोलचाल छैन। खुलेर कुरा नगरेको वर्षौं भइसकेका छ। उनी घरबाटै टाढा टाढा भए जस्तो लाग्छ उनलाई। जताततैबाट हारेका रामको सपना अब केवल बाबुलाई प्राउड फिल गराउने, बिना सित्ती कुनै गल्ती नै नभइकन जेलमा जो जो परेका छन् 21,000 नेपालका जेलका निर्दोष कैदीलाई जेलबाट निस्केर पनि एउटा सपना छ है, र केही गर्न नसके पनि केही त गर्न पक्का सकिन्छ भन्ने एउटा हौसला, एउटा आशाको दियो बालिरहन चाहन्छन् उनी। रामचन्द्र एउटा कमन म्यान रोडिज सिजन 3 मा भिड्नको लागि निस्किएका छन्। अडिसन राउन्ड उनले पार गरिसकेका छन्। कस्तो खेल्छन् भोलिको दिनमा त्यो आफ्नो ठाउँमा छ। तर सधैँजसो नेपाली रियालिटी सोहरूमा पार्टिसिपेन्ट हुने व्यक्तिहरूभन्दा फरक छ रामको स्टोरी। उनको स्ट्रगल फरक छ। उनको स्टोरी धेरैको लागि एउटा प्रेरणा हो। उनलाई केही भन्न चाहनुहुन्छ तपाईँ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ आफ्नो विचार।
मलाई कारागार भयो दाइ। 21.5 वर्ष मुद्दा हान्यो, कैद हान्यो नेपाल सरकारले।
21.5 वर्ष।
21.5 वर्ष।